नेपालमा पढेर जागिर नि पाइन्न, केटी नि पाइन्न, जाने मलेसिया।
त्यहाँ पाइन्छ सब कुछ।
हजुर। केटी पाइयो बेलामा।
तपाईँले जाडो हुन्न?
यो समाजमा त सबैले जार गर्ने मै हो, अरे न्यानो गर्ने।
जाडो गराउने कि न्यानो गराउने?
खरायो सेतो हुन्छ, दगुर्न सक्छ, कछुवा कालो हुन्छ, दगुर्न सक्दिनँ, ती पनि त्यसको जित भयो। उसले घमण्ड नि नगरे, फेरि मेरो आउनेछ दिन।
वास्तविक खबरलाई सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस्।
दर्शकवृन्द, यति बेला हामी कमल खड्काजीसँग छौँ। कमल खड्का जो टिकटकमा एकदमै भाइरल हुन सफल हुनुभएको छ। सुनिल स्मृति गाउँपालिका 2 रोल्पामा बस्नुहुन्छ उहाँ चाहिँ। आज खतरा तरिकाले आउनु भएको छ, पहिलाभन्दा अझ केही गर्छु भनेर। र यता के झुन्डाउनु भएको छ त्यस्तो?
ए घन्टी हो।
घन्टी हो?
हजुर।
ए, कुन पार्टी हो तपाईँ? घन्टी पार्टी हो?
यो चुनाव पार्टी हो।
ए, चुनाव।
हजुर।
अनि के अरे यसपालिको चुनावमा के हल्लाउने मन छ?
ओ घन्टी, यसपालिको तिजमा घन्टी हल्लाउँछु
तिजमा कि चुनावमा?
चुनावमा।
ए, चुनावमा।
हजुर।
ए, अनि परीक्षा आइरहेछ अरे स्कुलमा होइन?
हजुर हजुर।
कस्तो भयो परीक्षा?
राम्रै भयो।
राम्रै भयो?
हजुर हजुर।
ए, ठिक छ, धेरै धेरै बधाई पनि छ तपाईँलाई, पास हुनु होला होइन?
हजुर हजुर।
अनि पढेर केही काम छैन भन्नुहुन्थ्यो, अब पढ्न चाहिँ जानुभयो जे होस्।
हजुर हजुर।
नपढेर त कहाँ काम हुन्छ र होइन?
हजुर हजुर।
यस्तो टी सर्टमा हुनुहुन्छ यस्तो जाडोको बेला तपाईँले जाडो हुन्न?
यो समाजमा त सबैले जार गर्ने मै हो, अरे न्यानो गर्ने।
जाडो गराउने कि न्यानो गराउने?
हजुर।
सब गाउँघरमा तातो गराउने तपाईँ हो होइन?
हजुर हजुर।
ए, केले तातो हुन्छ? आगो बालिदिनुहुन्छ के हो, कसरी हुन्छ?
अरे कपडा लोम दिन्छु भइहाल्छ।
ए, कपडा दान गर्नुहुन्छ जे होस् होइन?
हजुर हजुर।
अनि केटीहरूले के भने भाइरल भइसकेपछि?
अब राम्रै भने।
के के भने?
हे भाइ भन्थे, डसन्छ तिमीलाई भन्नु नि त।
ए, दर्शन पनि भन्थे।
हजुर हजुर।
ए, कुन कुन ठाउँमा भाइरल हुनुभयो अरे?
म रोल्पामा 65 छ, काठमाडौँमा 40 छ, अनि नेपालमा अरे जिल्लामा फेरि छ 50।
ए, त्यति प्रतिशत भाइरल भइसक्नु है।
हजुर।
अब सबैतिर 100-100% भाइरल हुन के गर्नुपर्छ?
अब अलिअलि कुरा दिन पर्यो, गाउन पर्यो, राम्रो वचन बोल्न पर्यो, डागो बसाल्नु पर्यो, आफ्नो मिहिनेत गर्न पर्यो, बल्ल हुने।
गफ दिनु पर्यो। त्यो भएपछि भाइरल भइन्छ होइन?
हजुर हजुर।
टिकटकमा धेरैले रुचाछन्, के भन्नुहुन्छ तपाईँले?
अब मैले के भन्ने हो, टिकटकमा त मैले भने होइन, आफै रुझायो कि रुझाएन त्यो बारे थाहा भएन।
तपाईँले रुचा भन्नुभयो होइन, आफै रुचाए होइन, मन पराए डायलग होइन?
हजुर हजुर।
अनि अहिले के छ नयाँ डायलग तत्काल?
अलि छ। खरायो सेतो हुन्छ, दगुर्न सक्छ, कछुवा कालो हुन्छ, दगुर्न सक्दिनँ, ती पनि त्यसको जित भयो। उसले घमण्ड नि नगरे, फेरि मेरो आउनेछ दिन। हजुर हजुर हजुर।
त्यस्तो हुन्छ होइन? अनि यो कछुवा र खरायोको कथा चाहिँ कहाँ पढ्नुभयो?
अहिले किताबमा नि आइरहेको थियो।
किताबमा पनि आएको थियो।
हजुर हजुर।
सबभन्दा दगुर्ने त खरायो हो नि त होइन?
हजुर हजुर।
त्यही पनि कछुवाले जित्यो।
हजुर।
अब कमलजी कछुवा हो कि खरायो हो त?
म चाहिँ कछुवा।
कछुवा हो। अनि के होइन, कछुवा होला तपाईँ, कालो पनि लाउनु भएको छ नि त होइन?
अरे खरायो। हजुर हजुर। हजुर हजुर।
कछुवा हो, बिस्तारै दिन आउँछ तपाईँको नि होइन?
हजुर हजुर।
आत्तिने दिन छैन।
हजुर अँ।
ए, ल गीत कुन कुन सिक्नु भएको छ त पछिल्लो समयमा अब?
ओ गीत त सिकाइन, त्यो पनि अलिअलि कन्ट्याक्ट हुन्छ, त्यो पनि त्यही नै गाइन्छ।
ल ल ल ल ल।
एउटा देशमा केटी थिई, भेट्न गएको लौरोले जगाई, हाबरै हाबरै कान्छो मायाले, हो कान्छो कान्छो मायाले, नाच्छु भने त उल्टी लौरोले मेरो खुट्टामा जगाएर हिँडी, म पनि त्यस्तै खोच्याङ गर्दै भने भाइरल भए त अब म त फ्री भए त। युट्युब क्या बगे अरे त्यो होइन,
बगेको खोलैमा।
हरि गाउँमा गाउँभरि ढुल्या थिए, केटी पनि घुमेर पाए, केटीलाई त लिन गएको बुढीले नि हानी, तिहार म त माइक पुग्न आएको। हाबरै हाबरै कान्छो नाच्देलले, हाबरै कान्छो नाच्देलले। अस्ति भर्खर केटी ल्याएको थिएँ, केटीले नि मलाई गाली गरी, गाली गरेर मलाई के को डर भएर त जस्ता सयवटी भेटिदिन्छु, ब्याटल हानेर केटीहरू पट्याइन्छ भन्। घरमा केटी पाइयो बेलामा घाममा नि लाग्यो, घाम लाग्यो रमाइलो, रमाइलो रमाइलो, केटी पनि पाइया हो युटो डलरमा, डलरमा पैसा एक रुपियाँ थिएन त्यो पनि मेरो हातले कमायो। केटीहरूसँग उमाला हाल्या मलाई नि देखेर माया, मलाई नि देखेर हे हो र माया, हा हा हा। भाइरल भएपछि पैसा आउँछ होला टक्क भन्थे, कहाँ यो र घन्टी पार्टीमा जस्तै भएन, पैसा होइन। नेपालमा परेर जागिर नै पाइनँ, केटी पाइनँ, जाने हो मलेसिया।
त्यहाँ पाइन्छ सब कुछ।
हजुर।